अर्काको बुद्धिमा राजा हुनुभन्दा आफ्नै बुद्धिमा जोगी हुनु बेस लाइफमा। यो भनाइसँगै साथीभाइ हो, सबैजनालाई गुड मर्निङ, नमस्ते। घामको किरणसँगै सबै साथीभाइलाई ढोग्दिया। अब के छ कसो छ, सन्चै आरामै होइसिन्छ होला है। आफ्नो आफ्नो कार्यमा बिजी हुनुहुन्छ होला भन्न चाहेँ। हिजोकै एउटा स्ट्याटसको कुराबाट अब छिरौँ भिडियोतिर भन्न चाहेँ। अब खासै राजनीति पार्टीहरूलाई को नाम लिएर, कोही देशको नाम लिएर FUCK भन्ने शब्द युज गर्नुभएको रहेछ बालनजीले। त्यो कुरा पछि पहिले मैले एउटा भिडियो बनाइसकेपछि पछि स्क्रिनसट लिन पनि पाएँ, तर स्क्रिनसट देखाएर त्यो खैरो खन्न मलाई चाहना होइन। के लेखिया रहेछ भनेर त्यो बुझ्न खोजेँ। अब त्यो भनेको के भन्ने कुरा तपाईँहरूले बुझ्नु होला, मैले त्यति पढ लेखेको छैन, मैले बुझिनँ। तपाईँहरूले के हो त्यो भनेको भन्ने कुरो बताइदिनु होला। अब त्यति पढ लेखेको भए यहाँ आएर कोदालो खन्न थिएन म मलेसिया आएर, होइन। भनेको त्यही लेखेको रहेछ। त्यो चाहिँ सायद अहिलेको जेन्जीको सरकार भन्ने हो त्यो। मैले त दुई तिनवटा भिडियो छोडिसकेँ होला, बालन सरकार यो जेन्जी सरकार होइन भन्ने कुरो भनिसकेका मेरो मन लागेको कुरो। अब जस्तै उहाँलाई रिस पिर किन पर्यो भन्दा यसो मेरो टिप्पणी, अब माग के के हुन् जेन्जीको नाम लिएर सरेर बनाएका पनि प्रधानमन्त्री फन्त्री, अब गृहमन्त्री आफ्नै सल्लाहकार के के हुन्, त्यहाँ गएर काम नगर्दा चाहिँ त्यो रिसले राति 12 बजे 2 बजे त्यस्तो स्ट्याटस लेखिया हो कि भन्ने कुरो गर्ने। अब जतिबेति उहाँको कुरापट्टि नजाउँ, किन भन्दा अब जनताले के बुझ्छ भन्ने कुरा एउटा कोही वैज्ञानिकले त त्यही स्ट्याटसबाट पनि मेरो भ्यू कति छ, म पछि छ कि अर्को पछि छ भन्ने पनि बुझ्ने गर्छ है। उहाँको के हो त्यो लेखाइको होस् अर्थ त्यो अब त्यतापट्टि नजाउँ, किन भन्दा उहाँले अब इतिहासमा एउटा नाम अझै समय पनि छ के गर्छु भनेर अब त्यसरी अगाडि आए सक्नुहुन्छ भने त, नत्र इतिहासमा त्यस्तो अवसर आएको नाम लेख्न असफल हुने भइसक्नुभयो। नत्र 23 24 गते 2 बजेतिर कि बालन बाहिर निक्लिनु पर्यो कि हामी अर्को विकल्प रोज्छौँ भनेर जेन्जीहरूले भन्दा उहाँ चुम्म लाएर बाहिर निक्लिन सक्नु भएन। त्यहाँ भित्रभित्रै त्यो स्ट्याटस कमेन्ट लेखेर कसरी चलाउनु भएको छ, के गर्नुभएको छ, त्यो अब उहाँको हातको कुरो भयो। अब जेन्जीकै कुरा गर्ने हो भने अब त्यहाँ जेन्जी एकत्र भएको नभएको अवस्था हो या के हो है। त्यो प्रधानमन्त्री हुँदै गर्दा पनि कसैले बालेन भन्ने हो, अब कसैले के भन्ने हो, कसैले के भन्ने हो। हर्क साम्पाङ अब गृहमन्त्री हुने टाइममा पनि, प्रधानमन्त्री हुने टाइममा पनि उहाँ चाहिँ धरानदेखि छुट्टिएर जङ्गी अड्डामा आउनुभयो। उहाँलाई बाल मतलब दिइएन। अब त्यहाँपछि के कसरी भयो त्यही सोसाइटी जहाँ तक हुनसक्छ त्यही बालनजीकै हुनसक्छ प्रधानमन्त्री सुशील कार्की हुनुमा। अब यहाँ नौटङ्की यान त्यान भोटिङ सिस्टम यान त्यान त भन्ने त्यो भनेका जस्तै बारबाराको एउटा फङ्सन रहेछ, यहाँ हान्ने त्यहाँ हान्ने भने जस्तै त्यो भित्रभित्र त्यस्तै फङ्सनबाट त्यो भोटिङ गराएर सुशील कार्की भोट आयो भनेर त्यहाँ लैयो है। अब अगाडि कुरो गरौँ। उहाँ हुँदै गर्दा पनि मैले पनि बात उनी भ्रष्टाचारीका थिए, आमा चाहिँ हामी जनताको हुनुपर्छ, जेनजीको हुनुपर्छ, ल है आमा भन्ने केही शब्दहरू पनि युज गरेर भिडियो बनाएकै हो। अहिले आएर के भयो, बा उनीहरूका अब आमा हाम्रो पनि कहीँ हुन्छ, बा र आमा त त्यसै मिलिहाल्छन् होइन। आखिरमा भनेको मिल्ने बा र आमा हो, छोराछोरी जतासुकै जाऊ आफै कमाउ खाऊ भन्ने त्यही प्रवृत्ति देखियो। अर्को कुरो अन्तरिम सरकार हो यो, जेनजीको यति आन्दोलनबाट म प्रधानमन्त्री भएको भन्ने कुरा न्यायाधीश भइसकेको व्यक्ति, अब मलाई संविधानको बारेमा न्यायको बारेमा के गर्दा के हुन्छ सबै थाहा भएको व्यक्ति हो। हिजै सर्वोच्चले झापड हानिदियो। के हान्यो? हप्ता 10 दिन पहिला राजदूतलाई फिर्ता बोलाइएको थियो, यार देशका राजदूत तत्पर भएका थिए आउनलाई। सर्वोच्चले अन्तरिम आदेश दियो हिजो। त्यहाँपछि तिनीहरू त्यहीँ बस्न बाध्य भए है। भन्दै गर्दा चाहिँ भन्न पर्यो, अब सर्वोच्चले भनेको त त्यही हो, यो संसद बिना अब यो हुँदैन, यो संविधानको विकल्प छैन भन्न खोजिया हो होइन। जस्तै एमाले जारी हालेको छ सर्वोच्चमा संसद पुनर्गठन भनेर, छाँटकाँट त हेर्दा त त्यो त डाइरेक्ट त्यही चाहिँ देखियो। अब काम गर्न भनेको पहिला हात खुट्टा बाँधेरमा प्रधानमन्त्रीद्वारा काम गर्न सकिन्न भन्ने कुरो थियो सुशीला कार्कीजीको। अब एउटा हात एउटा खुट्टा अब त्यत्तिकै आफ्नै आप छुट्याइँदै गएको छ, त्यो भनेको हात खुट्टा आफ्नै आप त्यो बानिन्छन् तपाईँका है। तपाईँले चाहिन पर्यो। स्वागत नेपालले अब तिनी दिएका विज्ञप्तिहरू, उहाँ पनि कानुनको विद्यार्थी भएर तिनी भन्दै गर्दा त्यो अन्तरिम संविधान बान्नुहोस्, यसो गर्नुहोस्, उसो गराउनुहोस् भन्ने कुरा कति सुझाव दिनुभयो यी भिडियो मार्फत। तपाईँले टेर्नु भएन, जेनजीलाई त अब थाहै थिएन, केही थिएन, यिनी पनि अब के हुन् केही कुरै बुझिएन कि, नत्र जेनजीले पनि त्यो कुराहरू बुझेर यो माग यो हुनुपर्छ, यस्तो गर्नुपर्छ भन्नेमा कसैको आँटिएन। त्यो बार बार फाउन्डेसन के हो सुदन गुरुङ अब त्यहाँ झड्किएको देखियो। अहिले भनेको कता हो के हो अत्तो पत्तो केही छैन। अरू पनि अब जेनजीका लिडर भनाउँदाहरू भित्रभित्र कता कता के के गर्दैछन्। हिजो है अस्ति यो कलेज सोध्दै थियो, अब तपाईँहरूलाई पक्रिन यो 23 र 24 को आन्दोलनकारीलाई पक्रिने, अब पुलिस नेल लाएर आउने कुरा सिधा भयो भन्दा को आउँछ भने जस्ता त्यो टिप्पणी देखिए। त्यहाँपछि ओली सरकारले त त्यही भन्नुभएको छ भन्दा पक्रेर देखाउन् भन्ने जस्ता कुरा आए। अब त्यो मिराज ढुङ्गानाको के हो, मैले बाबुआमालाई के प्रेसर दिएँ के दिएँ भन्ने त्यो भित्रभित्र घुसघुसी तापले पनि अब त्यो पार्टी पनि खोलिसक्नु भएको छ, नेता पनि हुनुहोला भोलि। अब त्यसरी के नेता बन्नुहुन्छ? बाबुआमालाई प्रेस दिँदैन अरे, अनि भित्रभित्र घुसघुसी तालमा त स्ट्याटस लेखेर नेता बन्न खोजिया हो। कसरी सम्भव छ तपाईँको त्यो अगाडि बढ्छ, जेनजीको सरकार आउँछ भनेर सम्भव छ त्यसरी? त्यो पनि देखिएन। भनेको अब जस्तै अब त्यही राजदूतलाई ल्याउनको लागि अन्तरिम सरकारले दिएको आदेश, अन्तरिम आदेश सर्वोच्चले झापड हानिदियो। अनि त्यो पुनर्गठन संसद भनेर त्यसलाई पनि झ्याप्प उचालेर हेरेर त्यहाँ गएर भने भोलि खल्ली बल्ली न जेन्जी न फेजी न अन्तरिम सरकार, त्यही गराउन खोजिया हो। पक्कै त्यही गराउनै खोजेको त होला। अब यिनी गृहमन्त्री प्रियमन्त्री गएका छन्, त्यहाँ के के गरेका छन् कता कता। अब त्यो भनेको खासमा के हुन् जेन्जीका, आन्दोलनकारीका माग के हुन्, जनताका माग के हुन्, त्यो कसरी औचित्य छ भन्ने कुरो त्यो भाङ भोत्लो त्यो गरेको देखिन्न। कता कता हुन् के हुन्। अब यिनीहरूलाई डर पनि छ होला फेरि, हामी सदाबार सरकारमा बस्ने होइन, फेरि 6 महिनापछि यिनले खोरमा हाल्छन् के गर्छन्, त्योभन्दा छुनुहुन्न भनेको कस्तो भयो। मेरो विचारमा त त्योभन्दा कि हर्कै साम्पाङ गएको भए पनि प्रधानमन्त्रीमा उस हुन्थ्यो, केही न केही गर्नुहुन्थ्यो होला है। अब बालेन त जवाब पनि नदिने, त्यो हुम्म परेर भित्र बस्ने, उहाँ निक्लिएर रहेछ उत्रे के हो भन्ने कुरा यथार्थ सबै जनताले पनि बुझ्न पाइन्थ्यो। त्यो उहाँको पक्षधर विपक्षधर अब त्यो भनेको अनेक थरी आइसक्यो, त्यो उहाँको कुरै नगरौँ। अब प्रत्यक्ष कार्यकारीमा पनि त्यस्ता गरेका स्ट्याटस लेख्ने अनि त्यसरी उस गरेर त उहाँको अगाडि हुने त त्यो चाहिँ देखिन्न। खै त्यही गजेडी टोली त्यही झोलेवादीले त्यसले मान लाग्यो, नत्र जनताको उबाट गिरिसक्नुभयो। बरु प्रतिशोध साधेको आधारमा रविलाई छुटाएर रविलाई त्यहाँ ल्याइदिएको भए रविले पक्का गर्नुहुन्थ्यो जस्तो लाग्न थाल्यो। तर भन्नाले म फेरि त्यो रासोपाको झोले हो यो भनेर सोध्नु होला, त्यो होइन फेरि। अब यहाँ मान्छे अनुसार पनि हेर्न पर्ने भयो, पार्टी सार्टी यहाँ त्यहाँ अब के कुरा गर्ने हो र, व्यक्ति पनि हेर्न पर्ने भएको, कसले काम गर्छ कसले के गरेको छ त्यो अनुसार पनि कुरा गर्ने स्थिति आयो। अब चुनावै गराउने हो भन्ने छ। हिजो जङ्गी अड्डामा अब सिगदेलजीले पुलिस कति चारवटा शक्ति यसलाई बोलाएर के के छलफल गर्नुभयो, आपतकालीन भनेर भनिदिनु भयो चुनाव। किन अब त्यत्रा हतियार बाहिरै छन्, तिनी कोहीले पड्काउने भनेर राखेका छन्, तालिम प्राप्तै मान्छेले राखेको छ। अब कैदीहरू बाहिरै छन् फेरि, तिनले एउटा दुइटालाई मारेका केही केस लागेका तिनी कैदीले नहान्लान् नमार्लान् भन्ने कुरो हुँदैन। अनि त्यहाँपछि को गएर भोट हाल्ने हो, त्यहाँ के गरेको चुनाव हुने हो होइन। अब त्यो भएर एमाले त चुनावै हुँदै हुन्न, यो वातावरणै छैन भनेको छ। कोही कोही पक्षका फेरि पार्टी विषयबाट म जान चाहिनँ, जुनै पार्टीको भए पनि कोही कोही देशको माया लाग्ने, देशको माया लाग्ने अनि देशको कुरा गर्ने व्यक्तिहरू पनि हुनुहुँदो रहेछ भन्ने कुरा बुझियो। पार्टीकै हुनुहुन्छ कोही, अब नेताहरू कोही के कार्यकर्ता हो, तर उहाँको केही वक्तव्य भनेको जेनजीकी माग पुरा गर्नुपर्छ, यसरी जानुपर्छ, यसरी देश बचाउनुपर्छ, नत्र विकल्प छैन है भनेर बोलिरहेको पनि देखिन्छ। कोही कोही महेश बस्नेत जस्ता झोले भाङ्रे यिनी त्यो ओलीलाई टाउकामा बोकेर हिँड्ने त्यस्तै झोले मात्रै त्यो झोले प्रवृत्ति गरेको देखिन्छ, नत्र धेरै अब पार्टीका कार्यकर्ताहरू नेताहरू चाहिँ परिवर्तन आएको देखिन्छ है अहिले। अब जेनजीलाई समेट्दै यसरी जानुपर्छ, उसरी जानुपर्छ, जनतासम्म यसरी गएर माफ माग्नुपर्छ भन्ने बोलेको देखिन्छ। अब केही कार्यकर्ता त्यही एमालेकै झोले कार्यकर्ता र त्यही महेश बस्नेतको मात्रै त्यो डम्ब देखिएको छ। त्यो अझै पनि बालाई हामीले बोकेर लाने हो, बा बिना देश रहन्न उचाल्ने। फेरि ओलीले पनि त्यो भिडियो पनि देखियो। अब एमाले पार्टीको संरक्षण गरेको महेश बस्नेतले भन्ने टिप्पणी पनि आइसक्यो अझै। त्यो भनेको त्यहाँ भिडियो हेर्ने, उसले उता भाषण छोडेको, त्यहाँबाट उता मुसु मुसु हाँस्ने अलि बुढा पनि त्यो पनि देखियो। त्यो भनेको त ज्यानकै सुरक्षा गरे जस्तो गर्दा त त्यो त अब राम्रो लाग्ने कुरा त स्वाभाविकै हो। ओली भएको त अझै पनि झोले प्रवृत्ति, पक्का झोले गुन्डुमा बस्ने, अब नाम पनि त्यो जग्गाको गुन्डु, त्यहाँबाट गुन्डा शैली भनेको पक्का महेश बस्नेतको देखिन्छ। अरू अरू चाहिँ पार्टीका भनौँ एमालेकै पनि अरू अरू कार्यकर्ता अब नेताहरू धेरै अर्कै कुरा गरेको देखिन्छ क्या। पहिला देश बचाउँ हामी, अब यहाँ जेनजीले भनेको नमाने अनुसार विकल्प छैन, जेनजीलाई सम्हाल्दै यो माग अनुसार यसरी बढ्नुपर्छ उसरी बढ्नुपर्छ भन्ने भिडियोहरू बनाएको देखिन्छ। त्यसैमा खुसी लाग्छ। तर चुनाव त होला जस्तो मैले पनि देखेको छैन। यो भनेको सकिन्न त गर्न सकिन्न भने कुर्सी छोडिदिए भइहाल्यो त, राजीनामा दिने फ्याट्ट निक्लिएपछि अर्को निकाल्छ जेनजीले है। त्यहाँ बस्ने ओट्ने, त्यहाँबाट यो पनि सक्दिनँ त्यो पनि सक्दिनँ। त्यो त्यतिखेर चाहिँ भनेका हुन् भिडियोमा त, मैले त हाम्रो आमा भने हो, कसैले मुतेर उठ्न नसक्ने त्यस्तालाई राख्ने, अनि जेनजी भनेर 72 वर्षको बुढालाई निकालेर 73 वर्षको आमालाई हाल्न ल्याएका हो तिमीहरूले भन्ने कमेन्ट पनि धेरै आएका हुन् पहिला। म त्यहाँसम्म पुगिनँ है, तर हाम्रा बा तिमीहरूका आमा हाम्राहरू हाम्रा भन्ने कुरा गरेकै हो। तर काम भनेको भुत्लो भाङ, अब भ्रष्टाचारले कारबाही पनि छैन, केही पनि छैन, अब प्रदेश खारेज पनि छैनन्, केही पनि छैनन्। पछि चुनाव गराएर पछि संसद उसबाट गर्नुहोस् भन्ने, आफू कौन सा त्यो संसद अनुसार प्रधानमन्त्री भएको त्यहाँ त्यो भए जस्तो संविधान अनुसार त्यहाँ उभिएको भए जस्तो कुरा गर्ने, त्यो अब के बुझ पचाएको त्यो केही कुरा बुझिएन। आफू त्यसरी आइसकेपछि संविधानको विधिबाट आएको त पक्कै होइन, फेरि त्यही संविधानले यो दिएन त्यो दिएन भन्नु चाहिँ त्यो तपाईँ पनि अब बा उनीहरूका आमा हाम्रा होइन, बा र आमा एकै ठाउँमा भएर जानुभयो इतिहासमा। अब त्यही नाम त भोलि भनौँला, भर्खर एकै ठाउँमा किन लेख्न पर्यो, भोलि सायद अझै महिना चारेक छ, त्यहाँ बस्दा केही गर्नुहोला। तर गरे पनि मेन कुरा भनेको यिनी प्रदेश खारेजी अन्तरिम संविधान बनाएर अब जो जो माग थिए जेनजीका त्यो काम पहिला गरेर त्यसरी चुनावमा गयो भए एकदम राम्रो सरासरबाट पनि हामीले पनि त्यो मानिन्थ्यो, त्यो बाटो जानु भएन। त्यो भनेको अझै गर्न सक्दिनँ, यो पनि सक्दिनँ त्यो पनि सक्दिनँ भने भन्दा त फेरि नजानेको हामी जस्तो अनाडी भुइँ मान्छे भए त भन्न पनि सुहाउँथ्यो। तपाईँ त न्यायाधीश भइसकेको मान्छे, तपाईँले त योबाट यो हुँदैन भनेर त्यो कापीमा किताबमा लेखेका तिनी साइनहरू छन् तपाईँका है। अनेक कानुनको विषयमा पनि यहाँबाट यो विघटन गर्न पाइन्छ, यो पुनर्गठन गर्न पाइन्छ, यो यस्तो गर्न पाइन्छ भनेको तपाईँलाई सबै थाहा भएको, थाहा नभएको होइन। भनेको अब कसको नुनको कलो खानु भएको छ कि के हो, या त डर छ अब 6 महिनापछि फेरि म किन विरोधी हुनु पर्यो कसैको भनेर चुप्प लाग्नु भएको हो। हुन त सिस्टमै मात्र मानिँदै गए पनि अब त सातो भइसके, भ्रष्टाचारीको त्यस्तो त नगर्ला। अब चुनावै भएर दलीय प्रणालीबाट गए पनि यो त सुध्रिला सुध्रिन त, त्यही पनि त्यही टाउकीहरू चाहिँ जस्ताको तस्तै पुनर्गठन भएर उठेर त मुद्दा जितेर आयो भने त त्यो प्रतिशोध त पक्कै पनि छोड्दैन। तपाईँ गृहमन्त्री, प्रधानमन्त्री, जेनजी भेन्जीका लिडर सिडर होइन, भिडियो क्लिप हेरी हेरी त्यो त पक्कै छोड्नेवाला छैन। आफै अझै पनि तपाईँ जानेकै मान्छेले घुमाइफेरि तिनलाई दायरामा लिएर त्यसरी अगाडि बढ्ने कि आफै त्यस्तै लाचार छोडेर फेरि हतकडी लाएर जेलतिर जाने, त्यो तपाईँको हातमा छ आउँ। अब तपाईँले जे चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ।
भन्नको लागि म आएका यो भिडियोमा। आजको लागि यति।